बालेन सरकार आइसकेपछि यस्तो पनि समाचार सुन्न पाइँदो रहेछ कि प्रहरीकै भ्यानलाई ट्राफिकले काट्यो चिट, सभामुखकै गाडीलाई ट्राफिकले काट्यो चिट, त्यो पनि सिंहदरबार भित्रै गएर। यो के हो? यो खासमा सबैलाई ऐन हुन थाल्यो हो?
यो वास्तवमा नियम नीति र कानुन भनेको कुरा सबैलाई बराबर हुनुपर्छ। नियमले कानुनले सानो र ठुलो भन्दैन, नियमले नियम नै हेर्ने, आफ्नो सिद्धान्त हेर्ने।
तर पहिला यस्तो थिएन।
त्यसो पहिला त्यसो कहाँ हुन्थ्यो? पहिला त्यसो हुने भए देश यस्तो हुन्थ्यो होइन। मैले भने नि कुनै बेला अब चाहिँ एउटा सामान्य तपाईँको एउटा अस्तित्वमा नभएको देश अहिले संसारका टपमा छन् र त्यो बेला एउटा राम राज्य भएको देश आज कङ्गाल हुन्थ्यो त? यद्यपि सुशासन भइदिन्थ्यो भने र यद्यपि तपाईँको नेपाली जनताको कानुन सम्मत काम हुन्थ्यो भने आज सरकारी अदालतमा जानुहोस्, सरकारी कुनै पनि कार्यालयमा जानुहोस्, तपाईँले काम लिनु पर्यो भने 2 दिन 3 दिन नधाइकन र बिचौलिया प्रयोग गरेर तपाईँको टेबल मुनि अन्डर टेबल पैसा नदिकन कामै बन्दैन थियो। जुन काम आज 5 दिन 7 दिन 10 दिन 15 दिन लाग्थ्यो, आज त्यो काम 15-20 मिनटमा हुन थालेको छ। जुन काम महिना दिन लाग्थ्यो त्यो आधी घन्टा एक घन्टामा हुन थालेको छ होइन। म आफैले मसँग अहिले हेर्नुहुन्छ भने मैले कति भयो, 3 वर्ष भयो, 3 वर्षदेखि मैले लाइसेन्सको लागि पैसा बुझाएर यो रसिद लिएको, मैले आजको दिनसम्म लाइसेन्स पाएको छैन,
अब त मिल्छ नि त
आजको दिनसम्म लाइसेन्स पाएको छैन। त्यस आखिर तपाईँको हेर्नुहोस् त, ब्याङ्कमा बनाउने एटिएम कार्ड र यो स्मार्ट तपाईँको के भन्छ लाइसेन्स उस्तै उस्तै होइन, तर ब्याङ्कले 2 घन्टाभित्रमा एटिएम दिन सक्छ।
लाइसेन्स एउटै।
तर यो त्यस बेलाको कलङ्कित सरकारले 3-3 वर्षसम्म लाइसेन्स दिन नसक्नुको रिजन के हो?
कहाँ 3 वर्ष, 6 वर्ष भन्नुहोस् न, 6-5 वर्ष।
मैले मेरो आफ्नो कुरा गर्छु, मैले आफूले पैसा बुझाएर भाउचर बोकेर यो ल ट्राफिकलाई जहाँ पनि चेक गर्दाखेरि मेरो लाइसेन्स यही भनेर देखाउनु परेको आज 3 वर्ष भइसक्यो। यही भक्तपुरको राधे राधेबाट मैले यो पैसा बुझाएको, मैले आजसम्म पनि लाइसेन्स पाएको छैन। अब बिचमा मैले सरकार बनेपछि गएको छैन, त्योभन्दा पहिला धेरैचोटि धाएँ। यसको मतलब तपाईँलाई हेर्नुहोस् त कति कति ठुलो यो देशलाई कुन हरिकङ्गाल अवस्थामा यिनीहरूले पुऱ्याएको होइन नि त। यो कुरोलाई त नेपाली जनताले टह हेरिरहेका थिए र अहिले तपाईँले नेपाली जनताले बुद्धि पुऱ्याए, केही गर्छु भने हुटुटी बोकेका दललाई दिए।
अहिले त
त अहिलेको यो सरकारलाई यो पुरानो दललाई जस्तो नेपाली जनतालाई ढाँट्ने छुट छैन, जे बोलेको छ त्यो गर्नुपर्छ।
एउटा कुरा नि, यति बेला बालेन सरकारले जुन काम गरिरहेको छ, जुन किसिमको रफ्तार बढिरहेको देखिन्छ, 100 दिन नबित्दै विद्यार्थी सङ्गठनले वैशाख 15 गते घिसारेर ल्याएर क ख पढाउने अरे बालेन शाहलाई
त्यो दिवा सपना नदेखे हुन्छ।
भनेको छन् विद्यार्थी सङ्गठनले, भातृ सङ्गठनले, एमाले काङ्ग्रेसका माओवादीका।
त्यस्ता ती भातृ सङ्गठन भनेको को? भातृ सङ्गठन नेपाली होइनन्। सारा नेपाली त तपाईँलाई विकासको पक्षमा छन्, सारा नेपालीहरू तपाईँको अहिले सरकारले गर्दै कामको पक्षमा छन् भने बाहिरबाट कहाँ ल्याउने?
तर उहाँहरू घिसार्ने पक्षमा
तेस्रो अर्को संसारबाट ल्याउने मान्छे होइन। एमाले के भन्छ तपाईँको केपी शर्मा ओलीलाई पक्राउ गरेको दिन हेर्नुहोस् त, देशमा आगो बल्छ भनेर भुक्ने यही महेश बस्ने त होइन। बाले आगो, उसको चुलोमा त आगो बलेको बलेन थाहा छैन, देशमा कसरी बल्छ आगो? नेपाली जनताको साथ र समर्थन हुनु पर्यो नि। 23 गते र 24 गतेको जनआन्दोलन कुनै व्यक्तिले भनेर भएको हो? नेपाली जनताको स्वतः स्फूर्त विस्फोटन हो त्यो। नेपाली जनताको साथ भयो भने इउँ हुन्छ, इउँ। नेपाली जनता साथ कुन बेला हुन्छ? राम्रो काम गर्दा नेपाली जनताको साथ हुन्छ, तर देशको अहितमा काम गर्दा नेपाली जनताको विपक्षमा जाने बित्तिकै त्यो सत्ता त्यस बेला ढल्ने हो।
अनि विद्यार्थी सङ्गठन नेतालाई तपाईँले नेपाली जनता नभनेको त्यसो भए नेपाली जनता त होइनन् र।
त्यही त भन्दैछु त, नेपाली ती विद्यार्थी सङ्गठन त नेपाली जनता त हो नि त। कुन चाहिँ नेपाली जनता, कुन चाहिँ नेपाली?
तर उनले घिसार्ने भनिसकेका छन् त, तपाईँले
ए बाबा, घिसार्ने भनेको कुनै पार्टीको चम्चे, कुनै पार्टीको झोले, त्यो पार्टीबाट पालिएको पोसिएको व्यक्तिले मिडियामा स्टन्टबाजी गर्ला फरक कुरा हो क्या, तर घिसारा देखाउन चाहिँ सजिलो छ। जनता हुनु परेन घिसार्नलाई होइन।
कमसेकम 100 दिन त पर्खिनु पर्थ्यो भनिन्छ नि है।
होइन, 100 दिन यिनीहरू किन? सबैभन्दा पहिला कुरा भनेको यिनीहरूभित्र भनेको त एक किसिमको छटपटी छ, डाहा छ, कुरा बुझ्नु भएन। एक किसिमको छटपटी भएको कारणले गर्दाखेरि यिनीहरू एक खालको हरकत देखाइरहेको छ नि त। तर त्यो हरकतले केही पनि छैन। नेपाली जनता साथ भएन हरकत देखाउने हो। नेपाली जनता साथ नभएपछि 2 जना 3 जना करार हुन्छ र? करार हुन्छ र?
हुन्न, त्यसमा केही पनि हुँदैन।
वर्षौँ वर्ष कस्टडीमा थुनिँदा तपाईँमाथि यति धेरै अहिले तपाईँको प्रेसर आइछ, तपाईँले आज हस्पिटलै बस्नुपर्छ भन्दाखेरि नै जुन बेला मैले न्याय पाउँछु त्यो दिन मात्रै बसौँला, तपाईँसँग म कस्टडीमा बस्न आएको, कस्टडीमा बस्छु भन्ने मान्छे रवि लामिछाने होइन। तर त्यो नैतिकता देखायो एमाले, त्यो नैतिकता देखायो काङ्ग्रेसले। शेरबहादुर देउवा केपी शर्मा ओलीलाई समातेर लगेर हत्कडी लगाएर जेलभित्र ठुस्नुपर्ने हो कि हस्पिटल लगेर 5 स्टारको सैयामा लगेर राख्नुपर्ने हो? रमेश लेखकलाई लगेर भित्र जेलभित्र लगेर थुन्नुपर्ने हो कि भिआइपी के? भिआइपी रवि लामिछाने भिआइपी थिएनन्।
अनि बिरामी त बिरामी भएपछि त सबैले त्यस्तै कुरा हो।
बिरामी कसरी बिरामी हुन्छ?
दुईचोटि मृगौला फेरेको मान्छे
कसरी बिरामी हुन्छ? जे अस्पतालमा बाहिर निस्केपछि तपाईँलाई एउटा तपाईँको के भन्छ आफ्नो कार्यकर्ता भेला बोलाएर भाषण गर्न सक्ने, पस्यो त्यहाँ गएर अक्सिजन के अरे त्यहाँ जेलमा गएर अक्सिजन दिएर राख्नुपर्ने।
अस्पतालले भनेको छ।
अहिले तपाईँको हेर्नुहोस् त, यो दीपक खड्का हस्पिटललाई दबाब दिएर डिस्चार्ज गर्न नदिएको, जब तपाईँको अदालतको फैसला आयो तुरुन्तै डिस्चार्ज भयो। बिरामी मान्छे तुरुन्तै डिस्चार्ज हुन्छ? ल ठिक छ, के विषयमा उसले बिरामी थियो अरे, अदालतले गएर उसलाई छोड्नुहोस् भन्दा पनि त ल कानुनले पनि छोड्यो त, तर हस्पिटलमा त 2-4 दिन 5-7 दिन बस्थे होला नि त बिरामी भएको मान्छे। तर त्यो छोडेको उता त्यहाँ तपाईँलाई आदेश आइसकेको छ नि, यहाँ निस्किएर गएर भाषण गर्न सक्ने अवस्थामा भएका मान्छेहरूले आफ्नो नैतिकता भन्ने कुरा बेचेका होइनन्, यिनीहरूले इमान्दारिता बेचेका होइनन्, नेपाली जनताले कुरा बुझेका छैनन्, हेरेका छैनन्। त्यो यतिसम्मका तपाईँ कनिष्ठ मान्छेहरू छन् यिनीहरू
भनेपछि हिरासत छल्नको लागि यो सबै नाटक हो त्यसो भए।
मात्रै मात्रै। यिनीहरू पहिले त भएकै त्यही त छ, पहिले यस्तै गरेका हो नि त। नैतिक पाठ त रविले सिकाएनन् र। रविलाई कुनै बेला पोखरामा उनको ब्लड प्रेसर 180/120 130 हुँदाखेरि तपाईँ आज बस्नुपर्छ हस्पिटल भन्दाखेरि हस्पिटल बस्न नमानेर राति 12 बजे 11 बजे राति हस्पिटल के अरे फेरि कस्टडीमा गएर सुत्ने मान्छे होइन रवि लामिछाने। इमान भएको मान्छे त्यो हुन्छ, नैतिकता भएको मान्छे त्यो हुन्छ क्या। तर इमान र नैतिकता बेचेको लवस्ताराहरूलाई के भन्नु त?
बालेन सरकारको सुदन गुरुङ गृहमन्त्रीको यो जुन पक्राउको लिस्ट 10 भन्दा माथि पुगेन, तर उहाँको फेसबुकमा फलो भने 10 लाख पुग्यो। किन रोकियो? 10 जना व्यक्ति पक्राउ गर्ने भन्दा बढी त देखिएन। फेरि यहाँ हरेक दिन मान्छेले बिहान एक एक व्यक्ति नयाँ नयाँ व्यक्ति पक्राउ परेको हेर्न खुब मन पराएका थिए। किन यो स्टन्ट मात्र थियो कि?
जस्तो अहिले हजुरले कुरा गर्दै गर्दाखेरि सबैभन्दा पहिला यहाँ विकासका बाधक अनि हजुरको विभिन्न किसिमको स्टे अर्डरदेखि लिएर विभिन्न कुराहरू हजुरको नियुक्तिदेखि लिएर हरेक कुराहरू तपाईँको राजनीति यो अदालती हस्तक्षेपहरू पनि एकदमै ज्यादा छ यो देशमा, नभएको होइन। त्यही भएर अदालत पनि हजुरको धेरै कुराहरूमा सफा गर्नुपर्ने, अदालतभित्रका धेरै कुराहरू पनि बाहिर निकाल्नुपर्ने कन्डिसन पनि छ, सायद त्यसैको लागि पनि होला जस्तो मलाई लाग्छ। अर्को कुरा जुन हजुरको कन्टिन्यू 10 दिनमा 10 जनाभन्दा बढी बाँकी पक्राउ पर्नु र यस पछाडि नयाँ पक्राउ नपर्नुको रिजन भनेको चाहिँ के पनि हो भन्दाखेरि कतिपय कुराहरू विधि र प्रक्रियाहरू पुरा गरिएको थिएन, कतिपय कुराहरू त्यो प्रक्रियाहरू नपुरा गरेको अघि बढाउँदाखेरि त्यही प्रक्रियाको एउटा तपाईँको सानो एउटा उसमा टेकेर होइन, त्यो छिद्रमा टेकेर अदालतले अहिलेको जुन तपाईँको गृहमन्त्रीको कदमलाई चाहिँ फेलर गर्ने कामहरू भइरहेको कन्डिसन छ र अदालतले पनि नियम प्रक्रियासँग जानुपर्ने भयो। त्यसो हुँदाखेरि अलिक प्रक्रिया पुऱ्याउ भन्ने कुरा आइसकेपछि अबका व्यक्तिहरूलाई पक्राउनु पर्ने होइन, अझ दर्जनौँ सयौँ व्यक्तिहरू पक्राउ पर्छन्। तर ती पक्राउ पर्ने व्यक्तिहरूको चाहिँ अब जसरी अहिले अदालतले हजुरको औँला ठहरायो अथवा अब अदालतले यो कुरा अलिकति प्रक्रिया पुगेन होइन, यो कुरामा अलिक हतारो गरियो, यो प्रक्रिया पुरा गरेर गर्नुहोस् भन्ने खालको कुरा भइसके पछाडि त्यही कुरालाई शिरोधार गर्दै शिरोपर गर्दै अब अहिलेको नयाँ सरकारले चाहिँ त्यो खालको रणनीतिहरू अपनाएको हुनसक्छ होइन। तर तपाईँले भने जस्तो बिचमा स्टन्टको लागि 8-10 जना समातिए, बाँकी चाहिँ यत्तिकै एउटा स्टन्टको लागि मात्रै हो कि भन्ने कुरा त गलत हो। किनभने सुदन गुरुङ अथवा अहिलेको सरकारप्रति त्यो इच्छा शक्ति धेरै ठुलो छ होइन, र सुदन गुरुङ स्वयं अहिलेका वर्तमान गृहमन्त्री पनि यो विषयमा असाध्यै जानकार नलेजेबल व्यक्ति रहेछन्, सानै भए पनि, र उनी यस्ता खालका तपाईँलाई विकृति विसङ्गति र व्यतिथिको विषयमा चाहिँ धेरै ठाउँमा जुझ्दै आएको कारणले गर्दा यसको छिद्र छिद्र उनलाई थाहा पनि रहेछ। त्यो कारणले गर्दाखेरि यी हरेक व्यक्तिहरू जसले व्यतिथि मचाएका छन्, जसले तपाईँको यो देशमा तपाईँ अराजक र तपाईँको एउटा गलत ढङ्गबाट आर्थिक उपार्जनहरू गरेका छन्, ती सबै व्यक्तिलाई कारवाही हुन्छ। तर त्यसको लागि केही धैर्यता चाहिँ चाहिन्छ।
चाहिन्छ भनेपछि ब्रेक लागेको होइन त्यसो भए पक्राउमा।
लागेको होइन, रोकिँदैन, रफ्तार रोकिएकै छैन।
भनेपछि रफ्तार रोकिन्छ रोकिँदैन बालेन सरकारको?
भित्री भित्री हजुरको धेरै ठुलो इन्भेस्टिगेसन भएको छ, धेरै ठुला मान्छेहरूको हजुरको भित्री हजुरको अझै महत्त्वपूर्ण कुराहरू सङ्कलन गर्ने काम भइरहेको छ। अदालतले जुन तपाईँको प्रक्रिया पुगेन अथवा अदालतले हतारो भयो अथवा अलिकति यो प्रक्रिया पुरा नगरिकन ल्याउनु भयो भन्ने खालका वातावरण सिर्जना नहोस्, अब सिधै उसलाई कानुनी कठघरामा लान सकियोस् भन्ने उद्देश्यले नै सरकार अघि बढेको हुनसक्छ। किनभने योभन्दा अगाडिका जुन तपाईँको केपी शर्मा ओली, त्यसै गरी हजुरको रमेश लेखकको केसहरूमा पनि त्यही भयो होइन। के भयो भने यहाँनिर कतिसम्म पनि तपाईँको एउटा नेपाली जनतालाई भुलभुलैया पारिए काम भयो भने जब पुलिसको हतकडी लाग्ने बेला हुन्छ अनि तुरुन्तै यिनीहरूलाई हार्ट एट्याक हुन्छ, यिनीहरू तुरुन्तै बिरामी हुन्छन्, अनि 5 स्टार होटल सो सरहको हस्पिटलमा गएर आनन्दले त्यहाँ बसेर हजुरको प्रपञ्च गर्छन्, त्यहाँ गएर षड्यन्त्र गर्छन्, त्यहाँ गएर तपाईँको अदालतहरूलाई तपाईँको सेटिङ र मिटिङका कामहरू सुरु गर्छन् र त्यहाँबाट हजुरको अदालतबाट जब उहाँहरूलाई तपाईँको एउटा आदेश आउँछ अथवा छोडिदिनुहोस् भन्ने कुरा आउँछ, अदालतले छोड्नुहोस् भन्ने बित्तिकै उनीहरू तुरुन्तै डिस्चार्ज हुन्छन्।
र तुरुन्तै मञ्चमा आएर भाषण गर्न लागेका हुन्छन्। यस्ता अपराधी, यस्ता अत्याचारी, यस्ता पापी होइन, यतिसम्मको नौटङ्की कुरा बुझ्नु भएन। र यतिसम्मको तपाईँको एउटा भनौँ न एउटा तपाईँको नाटक रच्न सक्ने नाटकबाज मान्छेहरू छ नि त, ती नाटकबाज मान्छेहरूकै हजुरको परिफेरीमा हुर्केका र ती नाटकबाजहरूकै हजुरको आशीर्वादबाट हजुरको अदालतमा भर्ना भएका भरौटे वकिलहरू पनि नभएका होइन, थुप्रै छन्। त्यसो भएको कारणले गर्दाखेरि कतिपय कुराहरूमा अदालतमा पनि हजुरको सच्याउनु पर्ने, अदालतभित्रका फोहोरलाई पनि सफा गर्नुपर्ने जरुरी छ। र अर्को कुरा, अहिलेको सरकारले कुनै पनि व्यक्तिको मुद्दा लाँदै गर्दा पक्राउ गर्दाखेरि धेरै प्रक्रियाहरू पुरा गरेर कानुन सम्मत ढङ्गले अघि बढाउनु पर्ने जरुरी पनि छ। त्यो कारणले गर्दाखेरि केही समयलाई चाहिँ होल्ड भएको जस्तो हुनसक्छ, तर यो अहिलेको वर्तमान सरकारको अथवा अहिलेको वर्तमान गृहमन्त्रीको त्यो रफ्तार रोकिएको भन्ने चाहिँ छैन।
अदालतमाथि तपाईँले प्रश्न उठाउनुभयो, अदालतको अवहेलना गर्नुभयो तपाईँले होइन भर्खरै मात्र।
यो मैले अदालतको अवहेलना मैले गर्नुभन्दा पूर्व केपी शर्मा ओलीले आफै भने होइन र, कुनै बेला रविको विषयमा निर्णय हुँदाखेरि सेटिङमा भयो भनेर भने हो नि त। वर्तमान तत्कालीन केपी शर्मा ओलीले नै तत्कालीन भनेका हुन् भनेपछि अदालत सेटिङमा चल्दो रहेछ भन्ने कुरा त प्रधानमन्त्रीले बोलेको कुरा होइन र।
त्यो भनेपछि उहाँले बोलेपछि तपाईँले सबैले बोल्न पाइयो।
बस अब प्रधानमन्त्री जसले तपाईँलाई एउटा देश चलाइरहेको छ त्यो व्यक्तिले कुरा गरेपछि आम नेपाली जनतामा जाने नै भयो के अरे। अर्को कुरा, जुन बेला तपाईँको अदालतले कुनै पनि प्रक्रियाहरू नबढाएका व्यक्तिहरू नपक्रेका, जस्तो अहिले कुरा गर्नुहुन्छ भने सामान्यभन्दा सामान्य हजुरको त्यो एउटा स्ट्याटस लेखेको भरमा त्यो कलाकार बालेलाई हत्कडी लाएर भित्र लगाएर हजुरको ठिङ्गाइरह्यो। तर कसैको विषयमा चाहिँ भ्रूण हत्या भएको र म बलात्कृत भएँ, म त्यो अन्याय भयो भनेर वर्षौँदेखि मुद्दा लडिरहेको र आमरण अनसन भएको नि त हामीले देखेका छौँ नि त, होइन
न्यायको लागि सभा पाठक सडकमा आएकी छन्।
छ नि त। त्यसो हुँदाखेरि मैले भन्न खोजेको, कसैले चाहिँ तपाईँलाई ममाथि अन्याय भयो भनेर रातो दिन गएर प्रशासनमा जाँदा र तपाईँ विभिन्न फाइलहरू पेस गर्दा एकचोटि बोलाएर इन्भेस्टिगेसन हुँदैन। तर कसैलाई चाहिँ एउटा साइकोले एउटा तपाईँको म एन्जाइटिक बिरामी हुँ, म तपाईँको एउटा के भन्छ डिप्रेसनको रोगी थिएँ, रोगी हुँ भनेर आफ्नो स्ट्याटसमा राख्छ र कसैको विषयमा ब्लेम लाउँदाखेरि तत्कालै हत्कडी लगाइन्छ भने मैले उसलाई हत्कडी लगाउनु गलत भयो भनेको होइन। यदि उसले गलत गरेको छ भने उसलाई सजाय हुनुपर्छ, तर सबैलाई एकै खालको किन भइरहेको छैन? कतै पावरको खेल त होइन।
स्ट्याटसकै भरमा कोही पक्राउ पर्ने, कोही भ्रूण हत्या भयो भन्दा नि पक्राउ नपर्ने।
पर्नु पर्ने यो त तपाईँलाई संसारले हेर्दा पनि यो त अचम्मको कुरा भएन र। यो किन भइरहेको छ त? त्यसो हुँदाखेरि कहीँ न कहीँ सिस्टममा फेरि पनि प्रब्लम छ कि उही हजुरको उसले के अरे हाम्रा वर्तमान गृहमन्त्रीले चाहिँ आजको दिनसम्म अहिलेसम्म पुलिसलाई हत्कडी लाएर राखिएको रहेछ, हातखुट्टा बाँधेर राखिएको रहेछ भन्ने कुरा उनले जुन कुरा बताए नि, हातखुट्टा बाँध्ने काम त यिनीहरूले गरेका रहेछन् नि त। अनि पुलिस प्रशासनको हातखुट्टा बाँध्ने काम यिनीहरूले गरेका छन् भने अड्डा अदालतको हातखुट्टा बाँध्ने काम यिनीहरूले गरेका छैनन् भन्न सकिन्छ र? हामी नेपालीले एउटा तपाईँ नेपाल एउटा साधारण जनताको हिसाबबाट हामीले एउटा तपाईँको यो विषयमा आशंका गर्न त पायौँ के अरे हामीले त
एउटा तपाईँले भनेको त्यही विपक्षी दलका नेताहरूले, काङ्ग्रेस र एमालेका नेताहरूले बालेनलाई भेटिसकेपछि बालेनको तारिफ गरेका छन्। विरोधीहरू त नहुने भए त अब शीर्षस्थ नेताहरू केही केही बाहेक बाँकी पार्टीका मान्छेले पनि बहुत प्रशंसा गरेका छन्। बालेनलाई त सोचेका थियौँ, देखेका थियौँ, होइन सोचेका थियौँ, विचार बनाएका थियौँ फरक, तर हेर्दा चाहिँ उहाँ साँच्चीकै फरक हुनुहुँदो रहेछ भनेर प्रशंसा गरेका छन् बाहिर निस्केर।
एकदम एकदम हो त, हो त। नेपाली जनताले किन गरे भने जुन बेला तत्कालीन प्रचण्ड सरकारले होइन, जुन बेला गृहमन्त्री तपाईँको रवि लामिछाने थिए, त्यो बेला भुटानी शरणार्थ काण्डदेखि लिएर यो अहिलेको तपाईँको दीपक खड्कादेखि लिएर विभिन्न व्यक्तिहरूलाई कारबाहीको सिफारिस गरेका थियो। तर शेरबहादुर देउवाले प्रधानमन्त्रीको लोभ देखाएपछि रललल्ल राल चुहाएर प्रधानमन्त्री कुर्सीमा बस्न हतारो भएको केपी शर्मा ओलीको कारणले यो देश तपाईँलाई यो अवस्थामा पुगेको थियो नि त, होइन? जसले तपाईँलाई कारवाही गर्नुपर्ने तपाईँको आरजु राणालाई परराष्ट्र मन्त्री बनायो, कारवाहीको लागि सिफारिस गरेको तपाईँलाई दीपक खड्का जस्तो मान्छेलाई मन्त्री बनाइदियो, लगायत तपाईँको जो जो व्यक्तिहरू तपाईँ कारवाहीका भागीदार हुन् ती व्यक्तिलाई पुरस्कृत स्वरूप हेर मैले चाहेँ भने के हुँदैन। यो देश चाहिँ केपी शर्मा ओलीको बाउको वीरता जसरी, यो देश चाहिँ केपी शर्मा ओलीको आफ्नो पर्सनल प्रपर्टी जसरी र केपी शर्मा ओलीले जे भन्यो त्यही हुन्छ जसरी, जुन खालको हैकमी, जुन खालको एउटा रकमी र जुन खालको तपाईँलाई एउटा क्रूरता, जुन खालको तपाईँलाई तानाशाह प्रवृत्ति केपी शर्मा ओली लगायतको टिमले गर्यो नि, त्यसैको प्रतिफल आज नेपाली जनताले दिए नि त। त्यसमा आज नेपाली जनताले त्यस्तो खालको तपाईँलाई उनीहरूको त्यो कुचक्रमा परेका नेपाली जनताले आज जुन खालको एउटा अहिलेको सरकारले प्रत्याभूति हुने गरी गरिरहेको छ, नेपाली जनता त खुसी छन् त। त्यसदाखेरि नेकपा एमाले त्यसै गरी नेपाली काङ्ग्रेस गलत होइन, त्यहाँ पार्टीभित्रका केही पात्रहरू गलत हुन्। म पहिलादेखि भन्ने गरेको छु, नेपाली काङ्ग्रेस, नेकपा एमाले एउटा त्यो विरासत धानेर आएका, एउटा लोकतान्त्रिक पद्धतिबाट आएका पार्टीहरू हुन् होइन, उनीहरूको विषयमा गलत होइन क्या। तर पार्टी सञ्चालन गर्ने मुठीभरिका मान्छेहरू, यी मुठीभरिका मान्छेहरू सकिनुपर्छ।
फाइनल्ली गगन थापाको नेतृत्वको काङ्ग्रेसलाई सर्वोच्च अदालतले मान्यता दिएको छ आधिकारिक रूपमा र यससँगै गगन थापाले ठुलो दाबी गरेका छन् 2084मा काङ्ग्रेस देशकै पहिलो एक नम्बरको पार्टी बन्छ। बन्छ
शुभकामना छ। एक नम्बरको पार्टी मुखले भन्दैन, कामले गर्नुपर्छ, कर्मले गर्नुपर्छ, जनताको मन जित्नुपर्छ, विचार जित्नुपर्छ होइन।
बन्छ कि बन्दैन?
जनताको मन जित्न सक्यो भने जनताले मत दियो भने बन्छ।
बन्ला कि नबन्ला? तपाईँलाई छाडा देख्नुहुन्छ तपाईँ?
अब तपाईँले भने जस्तो मुखले त उहाँहरूले त तपाईँको के के गर्नुहुन्छ गर्नुहुन्छ नि होइन। गगन थापाको कुरा मजाले सुन्नु भने तँलाई सुनिरहन मन लाग्छ क्या, कुरा कति मिठा छन् क्या तिनका, त्यो कुरा मिठा छन् होइन।
मिठो बोल्नुहुन्छ है?
अनि कहिलेकाहीँ अलिकति डिप्लोमेटिक ढङ्गले पनि राम्रो कुरा गर्छन्। त्यही त युवा हुन्, यो युवालाई हामीले हराउनु हुँदैन, युवा चाहिन्छ भनेर अघिल्लोचोटि रासपाले होइन 79 सालको चुनावमा आफ्नो प्रतिनिधि नउठाइदिएर उसलाई जिताएर ल्याउँदाखेरि गुणले गुण खान्छ तँलाई म खान्छु भने जस्तो होइन, आफैले पालेको सर्पले, दुधखरा पाले सर्पले उसैलाई ठुङ्गे जस्तो रवि लामिछानेलाई ठुङ्न, रासपालाई सिद्ध्याउनलाई निस्किएको सबैभन्दा एक नम्बर व्यक्तित्व रूपमा तपाईँलाई एउटा फाइलोज अफ फल्सुड भन्ने जुन तपाईँको इङ्ग्लिस टर्मोलोजीलाई प्रयोग गरेर अघि बढेको असाध्यै कलङ्कित पात्रको रूपमा मानिन्छन् गगन थापा।
कहाँ रासोपाले
त्यसो कारणले गर्दाखेरि मलाई लाग्छ प्रमाण हराएको मान्छे, त्यसो गर्दाखेरि गगन थापाको राजनीतिक भविष्य सकियो।
प्रमाण हराएको मान्छे,
गगन थापाले सन्यास लिएर बसे हुन्छ, गगन थापा अगाडि राजनीतिमा नआए हुन्छ। अब नेपाली जनताले पत्याउँदैनन्, किन उनले गरेका थुप्रै कुराहरू उनको विषयमा अलिकति होइन, उनको भाग्यमा राजयोग थियो, भाग्यले दिएको कर्मले ठेलेको भन्छ नि होइन, कर्मले ठेलेको भन्छ नि।
उहाँको भाग्यमा राजयोग छैन, उहाँको भाग्यमा राजयोग छैन।
नेपाली काङ्ग्रेसकै व्यक्ति हो नि त स्वर्णिम बाग्ले पनि होइन, पूर्व काङ्ग्रेस हो नि त।
पूर्व काङ्ग्रेस।
तर उनले अहिले आए, उनले आफ्नो ट्र्याक समाउन सफल भए। गगन थापाले पनि त त्यस्तै हुन्थ्यो भने पार्टीभित्र विद्रोह गरेर पार्टीमा त्यस्तो खालको समस्या छ भन्दाखेरि त्यो समस्यालाई छोडेर आफ्नो इमान नबेचिकन, इमानलाई धरौटी नराखिकन बरु युवाको साथमा आएको त आज उनी प्रधानमन्त्री बन्न सक्ने सम्भावना पनि हुन्थ्यो नि, उनी त लाइनमा हुन्थ्यो होला नि त। तर उनले बाटो बिराए, बाटो मात्रै बिराएनन्, उनले आफ्नो अनिष्ट पुरा गर्नलाई यतिसम्म अपराध गरे
के अपराध गर्नु उहाँले?
कि चार चार महिनासम्म संसदलाई आफ्नो बाउको वीरता जसरी बन्धक गराएर 24 घन्टा जीबी राई खोइ, जीबी राईले राजीनामा दे, राजीनामा दे भनेर कराएर तपाईँलाई गगन के अरे विभिन्न किसिमको हजुरको मिडिया ट्रायल गराएर साइबर सेनाहरू प्रयोग गराएर नेपालको इतिहास, नेपालको तपाईँको कानुनलाई, नेपालको अदालतलाई, नेपालको पुलिस प्रशासनलाई, कर्मचारी तन्त्रलाई तपाईँको एउटा आफ्नो मुठीमा लिएर सारा सिस्टमलाई कब्जा गरेर रविलाई तपाईँको सकाउनलाई निस्किएको होइन गगन थापा, रविलाई सकाउनलाई सिद्ध्याउनलाई निस्केको हो नि त यिनीहरू।
कसलाई मार्नुभयो? जीबी राई नखोज्ने, जीबी राई नखोज्ने,
त्यो भएको कारणले गर्दाखेरि पाप धुरीबाट कराउँछ भने जस्तो अहिलेको जमानामा हजुरको कसैलाई पनि हामीले औँला ठहराउँछौँ भने त्यो औँला आफूतिर फर्किन अर्को युग पर्खिनु पर्दैन, यही युगभित्र आउँछ। अहिले भएको यही हो नि त, नत्र
त्यसमा जीबी राई नसमात्ने, नपक्राउ गर्ने भने।
गिगिन त्यो त सबैभन्दा पहिला कुरो जसरी जीबी राई खै भनेर रविलाई औँला ठहर्याएर 4-4 महिना संसद हल बन्धक बनाउने गगनले उनको पकडको, उनको खल्तीको इतिहासकै सबैभन्दा कलङ्कित पात्र रमेश लेखक भन्ने मान्छेलाई गृहमन्त्री बनाएको दिनदेखि एक दिन पनि गृहमन्त्री तपाईँ जीबी राई खोइ भनेको सुन्यो हाम्रो आँखाले, हाम्रो कानले सुन्यो? कहीँ कतै तपाईँको सहकारी पीडितको लागि केही गर्नुपर्छ भनेर अगाडि बढेको देखियो? कहीँ कतै सहकारी पीडितहरूको लागि कोहीलाई पीडित बनाउनेहरू ती पीडकहरू कहाँ छन् भनेर तिनीहरूलाई समाउन लागि बढ्यो रविलाई दुःख दिन बाहेक? उल्टै धनराज गुरुङ जुन सहकारीको तपाईँलाई प्रत्यक्ष संलग्न रहेको सहकारीको सञ्चालक हो, उसलाई चोख्याउने काम भएन। त्यसै गरी ऋषिकेश पोखरेललाई चोख्याउने काम भएन। त्यसै गरी तपाईँको तमाम एमाले र काङ्ग्रेसका झोलेहरू जो तपाईँलाई सहकारीमा अरबौँ ठग्ने ठगरहरूलाई बचाउने काम भएन। कहिले खोज्ने काम भयो नेपाली जनताको विषयमा? रवि लामिछानेले त यो मलाई हामीलाई दिनुहोस्, हाम्रो सरकार आएको 100 दिनबाट सहकारीको पैसा हामी सानो सानो बचतहरू फिर्ता गराएर देखाउँछौँ भनेर उनी एउटा तपाईँको बद्धताले वचनबद्ध भएर गए र उनले मैले बोल्ने होइन अब गर्ने हो भनेर उनी बेला तिनीहरूको चुनावी तालमा पनि यो कुराहरू गरेका थिए।
अनि 100 दिनमा देला नि त सरकारी पीडितलाई पैसा फिर्ता भने
मलाई लाग्छ 100 दिनमा पैसा कसरी दिने भन्ने सन्दर्भमा सहकारीमा जो जो तपाईँलाई जुन जुन सहकारीमा सञ्चालकहरू जुन जुन सहकारीमा तपाईँलाई एउटा भनौँ न एक किसिमको समस्या आएको सहकारी छ, जुन सहकारीबाट नेपाली जनताहरू ठगिएका छन्, त्यो सहकारीको सञ्चालकहरूलाई कराब झ्याप पारेर समातेर लिएर गएर उनीहरूको सम्पत्ति रोक्का गरेपछि दुधको दुध पानी पानी तुरुन्तै हुन्छ, पत्ता लाग्छ।
पत्ता लाग्छ। होइन,
सहकारीका सञ्चालक भनाउँदाहरूले अरबौँ अरबौँ लुटेर तपाईँलाई आफ्नो घर गाडी जोड्ने, नेपालमा विदेशमा सुद्धा पैसा राख्ने, नेपाली जनतालाई चाहिँ जीवी राईदेखि लिएर उपल्लो कसैको नाम दिएर नेपाली जनतालाई तपाईँलाई बिल्लीबाट बनाउन मिल्छ? सहकारीका सञ्चालकले सबलाई करप्ट ज्याप पारेर लिएर गएर जेलमा ठुसेर यिनीहरूको सम्पत्तिलाई रोक्का गराएर अनि नेपाली जनता पैसा फिर्ता गराउनुपर्छ। जीवी राई मात्रै हो र? 88-87 अर्बको कुरा छ, जीवी राईको जम्मा 8 अर्बको कुरा छ। जीवी राई पनि आउँछ, तर जीवी राई जस्ता बाँकी 87 अर्ब कुरा गर्दा गर्दा 8 अर्ब त भने 79 अर्ब खोइ, 79 अर्ब नखोज्ने, जीवी राईलाई पनि खोज्ने, नखोज्ने भने होइन, जीवी राईलाई खोज्नुपर्छ, सरकारले खोज्छ। तर जीवी राईको विषयमा यो सरकारले सूक्ष्म अध्ययन गरिरहेको छ, सूक्ष्म उसको तयारी गरिरहेको छ। मलाई लाग्छ कुनै पनि बेला सुन्नु, कुनै पनि बेला जीवी राईलाई उनीहरूले पत्ता त्यो त मऱ्यो भने त के भन्न सकिन्छ र?
तपाईँले तयारी गरेर भन्नुहुन्छ, पुकार भन्नुहुन्छ उहाँको मृत्यु भइसक्यो, शङ्कास्पद कुरा गर्नुभएको छ,
एमाले काङ्ग्रेसले मार्यो
जिउँदो भए ल्याउँछ भन्नुभएको छ। यसको मतलब मृत्युको प्रसङ्ग कहाँबाट आयो, शङ्का कहाँबाट आयो?
हुनसक्छ, त्यो हुनसक्छ।
पुकार भ्रमणलाई मात्रै थाहा छ यो कुरा, रासोल मात्रै थाहा छ यो कुरा।
किनभने कि यो सबैभन्दा पहिला कुरा जीवी राईको जुन जीवी राईलाई जीवी राई भन्दा पनि जीवी राईको नाम दोसेर तपाईँलाई रविलाई सिद्ध्याउने जुन प्रपञ्च यी दलहरूले गरेका थिए नि, यी दलहरूले गरेका थिए नि त। त्यसो हुँदाखेरि अब जीवी राईलाई ल्याउन यिनीहरूले नचाहेका हुन् नि त एमाले काङ्ग्रेस त्यो बेला। अब यो सरकारले चाह्यो भने ल्याउन सक्ने सम्भावना पनि त रह्यो नि। त्यसो हुँदाखेरि यो सरकारले चाह्यो भने यो सरकार यद्यपि तपाईँले भने जस्तो जिउँदो छन् भने होइन, तपाईँले भनेकै भाषामा सापट लिँदै जिउँदो छन् भने र यो संसारको कुनै पनि कुरामा छन् भने र यो कुरा तपाईँको यो राज्यले थाहा पायो भने मलाई यति पनि शङ्का लाग्दैन कि उनी आउँदैनन् भनेको, ल्याउँदैनन् भन्ने कुरा।
चाह्यो भने कि चाहनुपर्छ? पुकार बमले मैले होइन, आउँछ नि त्यसो भए ल्याइन्छ, ल्याइन्छ।
मजाले मजाले।
चुनौती दिनको लागि यति बेला ओली र प्रचण्ड मिल्ने हल्ला बाहिरिएको छ कि 84को स्थानीय तहको चुनावमा घन्टीलाई जसरी घन्टीले केन्द्रमा हान्यो नि, त्यसै गरी घन्टीलाई चाहिँ स्थानीय तहमा पछार्ने गरी ओली र प्रचण्ड मिल्दैछन्, अस्पतालमै गएर सम्झौता हुँदैछ भन्ने किसिमको कुरा आयो, राम्रो सन्देश भन्ने कुरा आयो।
होइन होइन, मिले हुन्छ, मिले हुन्छ। ओली र प्रचण्ड किन भए भरका यी पुराना छोत्रा मकौडा सबै मिले हुन्छ। कुरा बुझ्नु भएन? नेपाली जनताले यिनीहरूलाई खोजेको होइन नि, नेपाली जनताले यिनीहरूलाई चाहेको होइन कि नेपाली जनताले चाहेको विकास हो, नेपाली जनताले चाहेको परिवर्तन हो, नेपाली जनताले चाहेको सुशासन हो। यो कुशासनको विरुद्धमा नेपाली जनताको आवाज हो। र अब अहिले जुन तपाईँको नेपाली जनताले जुन म्यान्डेट दिएर अहिलेको सरकारलाई पठाए, अहिलेको सरकारले जुन रफ्तार सुरु दिनदेखि लिएको छ त्यो नेपाली जनतालाई एउटा असाध्यै सन्तोषजनक छ होइन। जीवनमा धेरैचोटि धेरैवटा इन्टरभ्यूहरू गरियो होला, तर आज मेरो मुखबाट बलि कुरा भन्दैछु क्या, कम्तीमा अहिलेको सरकार भएको सहानुभूति अथवा सरकार छ भन्ने कुरा प्रत्याभूति नेपाली जनतालाई भएको छ।
के कुरा?
नेपाली जनताको अहिले तपाईँको एउटा किसिमको छाती चौडा भएको छ। विश्व बजारमा तपाईँको नेपाली राजनीतिले तरङ्गित बनाएको छ र विश्व बजारमा तपाईँको नेपाली राजनीतिको विषयमा र अहिलेको वर्तमान सरकारको विषयमा चर्चा परिचर्चाहरू भइरहेको छ र नेपाली जनताहरूले पनि तपाईँको अहिले शान्तिको सास फेरेका छन् भने विपक्षी दलका साथीहरूले पनि चुइक्क आवाज उठाउन सकेका छैनन्। किन आवाज उठाउन ठाउँ त छैन। अब 5 वर्ष सरकारले कन्टिन्यू काम गरेर पाउने हो भने अर्को दलै हुँदैन जस्तो लाग्छ। तपाईँको स्वच्छ छवि भएका युवाहरूले टेक ओभर गर्यो भने मात्रै, नत्र भने अब अर्को पार्टी भन्ने नै रहँदैन देशमा।
तपाईँले भएको त अनि तपाईँले अघि भन्नुभयो नि यो सरकार आइसकेपछि शान्तिको र विकासको अनुभूति गर्न पाएका छन् जनताले, महसुस सरकार छ भन्ने कुराको महसुस गर्न पाएका छन् भन्दै गर्दाखेरि चाहिँ तपाईँले देख्नुभयो कि भएन भिडियोमा, तपाईँले सामाजिक सञ्जालमा हेर्नुभयो कि भएन, सुकुम्बासी बस्तीमा हटाउँदै गर्दाखेरि र बाटो मिचेर अथवा त्यो फुटपाथलाई पनि छेकेर व्यापार गर्दै गरेको त्यो कपडा पसलमादेखि लिएर भाँडा पसलमा, पसलभित्रैबाट महानगर प्रहरीले त्यो भाँडाकुँडा नै झिकेर लगाएको छ, रुवाबासी चलिरहेको छ, बालबच्चा सानो बच्चालाई रुवाएको छ। यो त राम्रो भएन होला नि त।
यस्तो छ, सबभन्दा पहिला कुरा तपाईँलाई विकासको निमित्त होइन, विकास हुँदै गर्दा विकासको ठाउँमा कस्तो हुन्छ भने रोडलाई जुन पहिले अलरेडी रोडको मापदण्ड छ, रोडलाई मान्छेले एउटा रोडलाई मिचेर घर बनाएको छ, अर्को कुरा मिचेर घर बनाएको ठाउँमा पनि अर्को छानो थपेर होइन, अर्को तपाईँलाई टपर थपेर त्यहाँ पनि लुगा झुन्डाएर तपाईँको दुईपट्टि लुगा झुन्डाएर बाटोलाई झन् कन्जस्टेड बनाएको छ र सहरको तपाईँलाई एक विरूप कुरूप देखाएको छ।
यसको लागि घन्टीलाई भोट हालेको थियो नि त।
यसरी पसलभित्र राख्ने होला नि त सामान त, बाहिर रोडमा राख्ने त होइन होला। रोडबाट हटायो भने 50 चोटि भन्दाखेरि पनि विभिन्न राजनीतिक दलका आडमा विभिन्न दलका झोलेहरूले तपाईँलाई के गर्छस् गर भन्ने खालको देखाएपछि महानगरले आफ्नो अधिकार क्षेत्रभित्र रहेको कुरा त गर्न पाउनु पर्यो नि त होइन। मैले अब व्यापार गर्ने भन्दैमा तपाईँलाई खाली छ भन्दैमा गएर पसलमा के रोडमा गएर मैले पसल गर्ने हो त? या खाली छ भन्दैमा मैले मान्छे हिँड्ने ठाउँमा फुटपाथ मिचेर मैले आफ्नो पर्सनल स्वार्थको लागि व्यापार गर्ने हो त? त्यो त पाइँदैन। त्यसो भए तपाईँले भन्दै गरेका ती पसल राखेका र तपाईँको जुन तपाईँको घरमा भाडा तिरेर बसेर अगाडि छानो लगाएर तपाईँलाई त्यो गैर कानुनी ढङ्गबाट तपाईँलाई बाटो मिच्ने काम भएकोलाई भत्काउनुपर्छ। त्यो कुरालाई तपाईँ सुकुम्बासी, त्यो कुरामा हामी इमोसनल पनि हुनु हुँदैन, त्यो कुरामा हामी भावनात्मक पनि हुनु हुँदैन। विकासको लागि त विकासको त एउटा नीति लिएर रहेछ, नीतिमा त अघि बढ्नु पऱ्यो नि। र असली सुकुम्बासी को हो भन्ने कुरा राज्यले पहिचान गर्छ। राज्यले पहिचान गरेर उनीहरूको थाहा छ जहाँ हो त्यही ठाउँमा तपाईँको भोलि गएर सेटिङ गर्ने काम पनि राज्यले गर्ला। तर आज सुकुम्बासी हुँ भन्दैमा तपाईँको आएर सहर बजारका मेन मेन ठाउँहरूलाई हडप्ने, सडक बजारका तपाईँको एउटा खुल्ला रहेका वातावरणमा अन्तर रहेका खोलाहरूलाई नालाहरूलाई तपाईँको पेलेर घर बनाउने होइन, कुनै ठाउँमा सार्वजनिक चौरी छ भने चौरीलाई ओगट्ने, त्यो कुरा त गलत हो नि त। दलको नि विपक्षी भएका दलहरूलाई पनि जसरी यिनीहरूले तपाईँलाई खेदो खने रवि लामिछानेलाई, तर रवि लामिछानेले त के गरे, यिनीहरूलाई त साथीत्वको रूपमा चाहिँ हेरिरहेको छ नि त, हो कि होइन? जस्तो अहिले हिजो अस्तिसम्म तपाईँलाई देश लुट्ने बाहिरका तपाईँलाई माफिया अथवा विदेशी दलाल विदेशी गोटीबाट चलेको भनेर बालेनलाई र रविलाई पटक पटक गाली गर्ने हर्क एउटा सम्मानजनक स्थान दिएर हर्कलाई माया गरिरहेका छन् त, होइन र? अहिले भर्खर तपाईँले लेखा समितिको अध्यक्ष जस्तो लेखा समिति सभापतिको जस्तो गरिमाया ठाउँमा चाहिँ नेपाली काङ्ग्रेसलाई अफर गरिरहेको छ त राजसभाले, होइन? लगायत सबैलाई समेट्दैछ। अहिले हेर्नुहोस् त, योभन्दा पहिलाका तपाईँको के भन्छ अर्थमन्त्रीहरूले बजेट ल्याउँदाखेरिको कन्डिसनहरू कस्तो थियो, अहिलेको जुन मन्त्रालयले के गरिरहेको छ, अहिलेको सरकारले सबै पार्टीका तपाईँलाई घोषणाहरू र प्रतिबद्ध पत्रहरू कलेक्सन गरेर सबै पार्टीहरूको साझा तपाईँको एउटा चिजलाई सङ्कलन गरेर सबैलाई एड्रेस हुने गरी त्यही अनुसारको कानुनी बनाएर त्यही खालको तपाईँलाई एउटा बजेटको एउटा नियम नीति बनाउने तयारीमा सरकार लागिरहेको छ। त्यसो हुँदाखेरि विपक्षीले त आ गर्ने ठाउँ पाएका छैनन् भने होइन, हुनुपर्ने नै यही हो नि त, त्यो ठुलो कुरा होइन। सबैभन्दा पहिलो कुरा के छ भने त्यो इच्छा शक्ति उनीहरूसँग थिएन, उनीहरूले गर्न नचाहेर नेपाली जनतालाई दुःख दिनै खोजेको। अब पैसा तिर्यो भने उसको लाइसेन्स बन्ने होइन, पैसा नतिर्दा लाइसेन्स नबन्ने, यतिसम्म तपाईँको लुट धन्दा यो देशमा चलिरहेको थियो नि, होइन? अब थियो भन्नुपर्ने आज कन्डिसन आयो हेर्नुहोस् त, यो खुसीको कुरो हो नि, होइन?
थियो थियो भन्नुहुने अवस्था है।
लुट धन्दा चलिरहेको थियो भने अहिले हामीले थियो भन्ने ठाउँमा पुग्यौँ। कम्तीमा यो प्रत्याभूति त भयो नि, सरकार भएको 2-3 महिना त भयो, बल्ल 2 महिना बल्ल पुग्दैछ।
मकवानपुर जिल्लाबाट पहिलोचोटि राहदानी घरमै वितरण गरिएको छ कि पुर्याइएको छ कि यो प्रशासन कति लचक र कति चाहिँ प्रशासन कति जनमुखी भएछ भन्ने कुरा देखिन थाल्यो है।
अब हेर्नु न, यो चिजमा हेर्दाखेरि तपाईँलाई न कर्मचारी फेरिएका हुन् होइन, न सिस्टम फेरिएको हो, व्यक्ति तिनै हुन्, संस्था त्यही हो, अफिस त्यही हो, मात्रै नेतृत्व परिवर्तन हुँदाखेरि नेतृत्व भनेपछि नेतृत्व परिवर्तन हुने बित्तिकै परिवर्तन हुन्छ भने यो देशमा तपाईँका कति रहेछन् त यिनीहरूका भरौटेहरू भनौँ न।
अह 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 अह
एमाले काङ्ग्रेसकै तपाईँका भरौटे र दलालहरूले रहेछ होइन यो बिगारेको, नत्र भने त अहिले कर्मचारी चेन्ज भएको त होइन, सरकार मात्रै चेन्ज भएको त हो, पात्र मात्रै परिवर्तन भएको त हो, कर्मचारी त उही त हुन्।
अह अह कर्मचारी त उहीका हुन्छ। अह
काम गर्नु पर्ने जति पनि तपाईँको भौतिक सामग्री त्यही हो, बिल्डिङ त्यही हो, कोठा त्यही हो, अफिस त्यही हो, कुर्सी त्यही हो, होइन, परिवेश सबै त्यही हो।
अह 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 अह
तर त्यो बेला 6-6 महिनासम्म झुलाउने कर्मचारीले आज 6 महिनामा किन काम गर्दैछ, किन काम गर्दैछ? प्रश्न भयो नि त, यहाँ देखियो त।
देखियो होइन त, छनौट देखियो।
अनि त्यसो हुँदाखेरि अब पनि फलानु चुनावमा म 1 नम्बर दल बन्छु, 2 नम्बर दल बन्छु भन्ने खालको कसैले एउटा तपाईँको एउटा कुरा गर्छ त पाखण्ड कुरा हो
अह अह भन्न त पाउनु पऱ्यो नि होइन, भन्न त पाउनु पऱ्यो नि।
होइन? भन्न पाउँदाखेरि पनि सबभन्दा पहिला कर्म गर्ने हो कि कर्म गरेर देखाएर भन्ने हो होइन?
अह अह
म पाइलट बन्छु भनेर मात्रै भएन, पाइलट पढ्नु पनि पर्छ होला नि त। म हिमाल सगरमाथा चढ्छु भनेर मात्रै भएन, हिमाल चढ्न कोसिस पनि गर्नुपर्छ होला नि त,
ए त्यो अवस्था र त्यो हैसियतमा हो त्यसो भए अब व्यक्ति त्यो सुरुवात गरेकै होइन।
हो त। यिनीहरूले त नैतिकता नै गुमाइसकेको छ नि त। सबभन्दा पहिलो कुरो नैतिकता सबभन्दा ठुलो कुरा होइन। नैतिकता गुमेपछि के बाँकी रहन्छ अब? भन्छ नि तपाईँको सम्पत्ति गुम्यो, तपाईँको केही गुम्यो होइन भन्छ क्या। तर तपाईँको स्वास्थ्य गुम्यो, तपाईँले केही गुमाउनु भयो भन्छ। तर तपाईँको नैतिकता, क्यारेक्टर, इमान्दारिता गुम्यो नि सर्वस्व गुम्यो भन्छ क्या। यिनीहरूले नैतिकता गुमाए, क्यारेक्टर गुमाए, इमान्दारिता गुमाए, मानवता भन्ने कुरा गुमाए र देशलाई तपाईँलाई अपहरण गरेर देशलाई 36 वर्षदेखि पालै पालो यिनीहरू मिलिजुली लुटी नै रहे, लुटी नै रहे र देशमा गुन्डाका राज चलाए, गुन्डागिर्दीको राज चलाए। त्यो कारणले गर्दाखेरि आज देश अवस्थामा पुगेको हो नि त। र आज केही गर्छु भनेर अगाडि बढ्दै गरेका युवाहरू छन्, युवाहरूलाई सबै नेपाली जनताको साथ छ। यसो भन्दै गर्दाखेरि तपाईँलाई अहिले राजसपालाई अथवा नयाँ शक्तिलाई भोट हाल्ने व्यक्ति बाहिर आएका त होइनन् नि, तिनै नेपाली हुन्। जसले एमालेलाई भोट हालेको थिए, जसले काङ्ग्रेसलाई भोट हालेको थिए, तिनै व्यक्तिहरू जसले मत परिवर्तन गरिदिनु भयो, उहाँहरूप्रति मेरो सलाम छ।
तर बाहिरबाट आएका भने
उहाँहरू अहिले पनि पार्टीको छत्रछाया छोड्नु भएको छैन, तर मत परिवर्तन गरिदिनु भयो, त्यसका लागि उहाँहरूलाई सलाम छ।
पशुपतिनाथ हामी सबैको आस्थाको केन्द्र पशुपतिनाथमा साधुलाई अवैध संरचनामा बसेको भन्दै काठमाडौँ महानगरपालिकाले निकालेको छ। त्यहाँ रुवाबसी चलिरहेछ, साधु र पत्रकार बीच, साधु र प्रहरी बीच।
डेफिनेटली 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 सबैभन्दा पहिला कुरो पशुपति क्षेत्र विकास कोषको जुन एउटा नियम छ, जुन नीति छ र त्यहाँनिर बनाउनु पर्ने संरचनाहरू धार्मिक दृष्टिकोणले एउटा पशुपति क्षेत्र विकास कोषको एउटा तपाईँको एउटा निर्देशनमा बन्नुपर्ने र पशुपति विकास क्षेत्रकै कार्य क्षेत्र अधीनभित्र रहेर त्यहाँ धार्मिक क्रियाकलापहरू गर्नुपर्ने ठाउँमा चाहिँ अनावश्यक रूपमा तपाईँको जसले जति मन लाग्यो त्यति ठाउँ ओगट्ने, आफ्नो पाराले टहरा बढाउने, आफ्नो पाराको व्यवसाय गर्ने, आफ्नो पाराको गाँजाहरू बेच्ने लगायतका धन्दाहरू गर्न पाइँदैन नि त।
हेर्नुहोस् त।
त्यो कुरामा त तपाईँको होइन, त्यो त तपाईँको साधु भनौँ, मैले साधुको कुरा गरेन।
गाँजा बेच्ने साधुलाई तपाईँले त्यसो भन्नु?
पशुपति एरियामा तपाईँलाई भएका ती टहराहरू बनाएर साधुको नाममा इन्डियाबाट आएर बसेका कतिपय व्यक्तिहरू छन्, जो व्यक्तिहरू इन्डियाबाट लहटिएका छन्, निकालिएका छन्, आपराधिक पृष्ठभूमिका व्यक्तिहरू हुन सक्छन्। त्यो पशुपति क्षेत्र विकास कोषको दायराभित्र रहेको जुन जति पनि प्रपर्टी छ त्यो प्रपर्टी त पशुपति क्षेत्र विकास कोषले आफ्नो अधीनमा राख्छ नि, आफ्नो अधीनमा हुन्छ। र तपाईँको धार्मिक दृष्टिकोणले त्यहाँको धर्म संस्कृति रीतिरिवाज परम्परा अनुसार र त्यहाँको नियम नीति र तपाईँको पद्धति अनुसार जे हुनुपर्ने हो त्यो नभइकन गलत भएको ठाउँमा त हटाउनु पर्ने जरुरी हुन्छ नि।
हेर्नुहोस् त, धर्मको हामी अनुयायी हौँ, धर्मको हामी चेला हौँ, हामी भगवान मान्छौँ, हामीले के आस्था राख्न नपाउने, हामीले के पूजा गर्न नपाउने, हामी के यहाँ बस्न नपाउने भनेर भन्नु पनि त जायज होला नि।
त्यो कुरामा त यस्तो छ क्या, म भगवान मान्छु, शिवलाई मान्छु होइन, शिवप्रति म असाध्यै बढी आसक्ति छु, म शिवको भक्त हुँ भन्दैमा मैले के गरेर पशुपति एरियामा गएर घर बनाएर बस्न मिल्छ त? छाप्रो हालेर मात्रै मैले श्रीमा श्रीमती बच्चा लिएर बस्न मिल्छ त? म दर्शन गर्न पनि जाने होला के अरे, त्यहाँ आस्था राखेर पूजा गर्न जाने होला के अरे? अड्डै जमाएर व्यापार गरेर बस्ने त होइन होला। व्यापार गर्नलाई संस्थाले एउटा पशुपति क्षेत्र विकास कोषले छुट्याइदिएको निश्चित स्थान छ, त्यो ठाउँमा गएर भाडा तिरेर पैसा तिरेर मान्छेहरू व्यापार गरिरहेका छन्, आफ्नो ठाउँमा छ क्या। तर खाली चौर देख्दैमा, खाली ठाउँ छ भन्दैमा जङ्गलको छेउमा गएर झुपडी बनाउने, बस्ने, आफ्नो व्यवसाय गर्ने र वर्षौँदेखि अड्डा जमाएर बस्न त आफ्नै बाउको त पाइँदैन, त्यो त तपाईँको मन्दिरको जग्गा हो नि, त्यो कुरामा आपत्ति मान्नु पर्दैन।
नि 100 दिनभित्रमा साना ठुला सहकारी पीडितहरूलाई पैसा फिर्ता गर्ने कुरा त गरेको छ, मिठो कुरा त गर्यो, तर त्यो राज्यको कोषबाट ल्याएर दिने हो कि तपाईँ हामी कसै पीडित नहुनेहरूबाट मतलब राज्यको कोषबाट ल्याएर दिने हो कि सहकारी ठगबाट ल्याएर दिने
नेभ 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 त्यस्तो होइन। सबैभन्दा पहिला कुरा सहकारीको पैसा कहाँनिर डुब्यो भन्दाखेरि कति मान्छेहरू लोनले तिरेनन् होइन, धेरै मान्छेले सहकारीमा समस्या आउने बित्तिकै लोन लगेका मान्छेले लोन तिरेका छैनन् होला होइन।
हो?
यही तपाईँलाई एउटा यो तरल अवस्थाको फाइदा उठाएर सहकारीका सञ्चालकहरूले कतिपय पैसाहरू हिनामिना गरेको छ। त्यो कारणले गर्दाखेरि त्यसका लेखा समिति छ, सञ्चालक समिति छ हो नि, म्यानेजमेन्ट टिम छ सहकारीको। सहकारीको एउटा दायरा हुन्छ, एउटा नियम हुन्छ, एउटा कानुन हुन्छ। कानुन मुताबिक रूपमा दर्ता भएको सहकारीको त त्यसको सञ्चालकहरू त हुन्छ। कुनै तपाईँको एउटा तपाईँको यो अमूर्त चिज त होइन, त्यो मूर्त चिजले नै खोलेको हुन्छ सहकारी। र सहकारी खोल्दाखेरि त्यो सहकारी सञ्चालकहरूको हरेकको व्यक्तिको प्रपर्टिजहरू क्लियर गरेको हुन्छ। त्यसो हुँदाखेरि सञ्चालक जति पनि सहकारी सञ्चालकलाई समातेर ल्याउने बित्तिकै र यिनीहरूको छानबिनको दायरामा ल्याउने बित्तिकै पैसा कसले खायो होइन, पैसा कोसँग छ भन्ने कुरा त प्रमाणित भइहाल्छ नि। अनि कोसँग छ भन्ने कुरा त त्यसको सम्पत्ति रोका गरेर पनि नेपाली जनताको पैसा त सरकारले तिर्न सक्छ नि, राज्य कोषबाट तिर्ने होइन। जुन सहकारी पैसा फसाएको छ त्यही सहकारीका सञ्चालकको सम्पत्ति बेचेर नेपाली जनताको पैसा तिर्ने हो नि।
ए भनेपछि जसले ठगेको हो त्यसबाटै असुल उपर गर्नु,
हो, जसले ठगेको छ त्यसको सम्पत्ति बेचेर नेपाली जनता पैसा उसाल उपर गर्ने हो।
तर राज्यको कोषबाट दियो भने त हामी जसले सहकारीमा पैसा जम्मा गरेकै छैनौँ, हाम्रो सम्पत्ति दिन त मिलेन होला फेरि।
राज्य कोषले बिचरा आफ्नो सामान्य एउटा तपाईँको प्रशासनिक खर्च चलाउनु त 26-27 अर्ब लोन लिँदैछ भने 87 अर्ब अहिले तपाईँको एउटा हुडारले खाने, अर्कोले तिर्नुपर्ने जरुरी त हुँदैन। तर नेपाली जनतालाई त एउटा राहत त दिनुपर्छ। सहकारी पीडितले जुन पीडितलाई त न्याय त दिनु पर्यो। पीडितलाई न्याय कसरी हुन्छ भने पीडितले आफ्नो पैसा फसेको पैसा फिर्ता पायो भने न्याय मिल्छ। अब त न्याय मिलाउनलाई के गर्नु, पीडकको सहकारी सञ्चालकहरू नै हुन्। सहकारी सञ्चालकहरूको सम्पत्ति जफत गरेर सरकारले जुन तपाईँको अहिले तत्कालै तोकेर त्यो खालको नीति लियो भने र निर्मम ढङ्गले सरकार अघि बढ्यो भने सहकारी सञ्चालकहरूले फटाफट पैसा जम्मा गरेर सारा सानो सानो बचत तथा ऋणहरू त तुरुन्तै तिर्न थाल्छन् अहिले नै।